र विशेष समयको यो क्रममा, यो सिलसिलामा आज हामी अत्यन्तै विशेष व्यक्तिलाई विशेष समयको पाहुना बनाइरहेका छौँ र उहाँ हुनुहुन्छ म्यानमारबाट आउनुभएको, भारतको छिमेकी राष्ट्र म्यानमार, जो पहिला हामी बर्माको नामले चिन्ने गर्थ्यौँ र बर्मा गए कर्मसँगै नेपाल गए कपालसँगै भन्ने हैन लोकोक्ति अथवा उखान एकदमै प्रचलित हो र त्यो उखान सँगसँगै बर्मालाई सबैले कल्पनामा सजाउने गर्थे। हामी आफै पनि कल्पनामा बर्मा चाहिँ कस्तो होला भन्ने एउटा खुल्दुली थियो भनेदेखि आज हामी तमाम खुल्दुली म्यानमार बारेमा अनि त्यहाँको नेपाली अनि गोर्खा जनजीवन बारेमा पनि त्यो खुल्दुली मेट्ने एउटा जमर्को स्वरूप त्यो एउटा हामीले अवसर पाएका छौँ। र आज एबीएनको स्टुडियोमा हुनुहुन्छ बर्माबाट नेपाली साहित्यका एक दिग्गज ठाकुरप्रसाद गुरागाईँज्यू र उहाँलाई एबीएनको स्टुडियोमा विशेष समयमा हार्दिक स्वागत छ।
धन्यवाद।
अब ठाकुरज्यू, यो हाम्रो भारतको पहिलो नेपाली सेटेलाइट टेलिभिजन च्यानल हो है। भारतीय नेपाली गोर्खाहरूलाई समेटेर उनीहरूको एउटा सामूहिक आवाज बनाउने ध्येयस्वरूप यो सुरु गरेको भए तापनि बिस्तारै यसले वैश्विक गोर्खाहरूकै आकाङ्क्षालाई समेट्दै एउटा एकजुटताको तर्फ पाइला हाल्ने काम गरिरहेछ भनेदेखि यस दिशामा तपाईँ पनि आज एबीएनमा यहाँ समावेश हुनुभएपछि बर्माको पनि आवाज एबीएन मार्फत आइरहेछ। सर्वप्रथम होइन, म तपाईँलाई सोध्न चाहन्छु, तपाईँको साहित्यिकता अब तपाईँको धेरै छ, तर त्योभन्दा चाहिँ सुरुमा म्यानमारमा हाम्रो मान्छेहरू कति छन् अनि के गरी बसिएका छन्, जुन कुरो जान्नको लागि सबैजना नै आतुर छन्, त्यो अलिकति खुलाइदिने म आग्रह गर्छु।
हजुर, म्यानमारमा नेपालीहरू छन्, एकै ठाउँमा छैनन्, देशभरि फिजिएर बसेका छन्। म्यानमारमा एउटा संस्था छ, अखिल म्यानमार देशीय गोर्खा हिन्दू धार्मिक सङ्घ। नाम हेर्दा त अलिक लामो लामो कम्युनिस्ट कम्युनिस्ट परेको के परेको छ नि, हिन्दू धार्मिक पनि परेको छ, अखिल पनि परेको छ। तर त्यो परिस्थितिले सरकारले धर्म बाहेक अरू कुनै सङ्घ संस्थालाई मान्यता दिन्न थियो।
मतलब धर्मको नाम हालेन भने पाउँदैन,
धर्मको नाता छैन भने कुनै पनि सङ्घ संस्था गर्न अलाउड थिएन। त्यस बेलामा हामीलाई त एउटा संस्था चाहिएको थियो, छत्रछाया चाहिएको थियो, आफ्नो भाषा साहित्य संस्कृति जोगाउनु थियो र आफ्नो पहिचान जोगाएर बाँच्नु थियो। त्यसो हुँदा हामीहरूले एउटा संस्थाको संरचना गऱ्यौँ र त्यसको नाम चाहिँ अनि त्यो नाममा राख्यौँ। यो संस्था केवल क्षेत्रीय होइन, देशभरिको लागि हो भन्नका लागि अखिल म्यानमार देशीय हाल्नु पर्यो।
भनेपछि एउटै संस्था छ गोर्खाहरूको, एउटै संस्था म्यानमारमा।
संस्था एउटै छ, एउटै संस्था छ।
कति सालमा गठन भएको?
82मा हो पुनर्गठन भनौँ न, पहिले त 47तिरै भएको थियो नेपाली सङ्घ, अल बर्मा नेपाली सङ्घ।
हजुर,
यो चाहिँ 82मा गएर
अब जयमाया आफू मात्रै लेखा पनि आइपुग्यो भन्ने जुन चाहिँ नेपाली साहित्यका शिखर पुरुष इन्द्रबहादुर राईको प्रसिद्ध कथा छ है।
लेखा पानी आइपुग्यो। त्यो दोस्रो विश्वयुद्धको कथा हो राईजीको। हजुर हजुर
अब त्यहाँबाट निर्वासित भएको, म्यानमारबाट निर्वासित भएको कथा, त्यो कथा जयमायाले स्पष्ट गर्छ। तर म्यानमार चाहिँ कुन कालमा चाहिँ गोर्खाहरूको म्यानमारमा जाने काम भयो र के कारणले गर्दाखेरि जयमायासँगै गोर्खाहरू त्यहाँबाट पलायन हुनु पर्यो अनि कसरी फेरि छुटेकाहरू चाहिँ अहिले बसिरहेछन्, के कारणले?
हजुर हजुर हजुर। म्यानमारमा नेपाली गोर्खाहरू पहिले जसरी गएका भए तापनि, पहिले गएको पनि अलिअलि ऊ छ, लिखित रूपमा नपाए पनि, तर त्यहाँका धेरै घटनाहरू लिएर ठाउँहरूले केहरूले बोलेका छन्, तिनी कथाहरू छन्। अफिसियली रूपमा हामीहरूले आधिकारिक रूपमा भन्नुपर्दा चाहिँ ब्रिटिस आर्मीमा गए गोर्खाहरू, ब्रिटिस आर्मीमा गए। फर्स्ट वर्ल्ड वारभन्दा पनि छेउछाउमा अगाडि नै गए,
मतलब 1915 14।
14 15 13 14तिर नै गए।
हजुर,
त्यतिखेर गए। फर्स्ट वर्ल्ड वारमा गएको एउटा नेपालीको कथा लेखिएको छ, यो 100 days of Nepal Burma jungle भन्ने एउटा लेट, मेरो मेमोरी अचेल अलिक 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 कमजोर भएको छ बिरामीले गर्दा। हन्टन भन्ने त्यो उसले एउटा अङ्ग्रेजी लेखकले, सैनिक हो, उसले लेख्दाखेरि लेखेको छ। र पहिलो विश्वयुद्धमा अङ्ग्रेजी पल्टनमा भर्ना भएर गएको व्यक्तिसँग उसको भेट भएको छ, उसलाई बचाउ गरेको छ, उसले जोगाएको छ, त्यो कथाहरू छ। त्यो गुगलबाट खोजेर हेरेर पढे हुन्छ त्यो बर्माको जङ्गलमा 100 रात भन्ने, 100 दिन भन्ने।
मतलब 100 वर्ष भन्दाखेरि बेसी भयो त्यहाँनिर गोर्खाहरूको बसोबास। तर फेरि अब त्यहाँबाट निर्वासितको पनि एउटा हुरी चल्यो,
निर्वासितको कुरा चाहिँ निर्वासित भएको होइन, आतङ्कित भएर भागेका।
त्यो के कारणले गर्दा?
पहिले त दोस्रो महासमरमा जापानको डर, जापानले त मान्छे खान्छ अरे भन्ने हो, त्यस्तो डरले गर्दा हाहाकारले हल्ला धेर ठुलो भएर भागेकाहरू हुन्।
गृहयुद्ध।
र गोर्खाली कानमा तेल हालेर ढुक्क बस्ने जात, साह्रै वास्ता नराख्ने जात, दुनियाँमा के हुँदैछ कस्तो हुँदैछ त्यो थाहा नहुने, एकैचोटि रङ्गुनमा आएर बमबाड गरेपछि त आत्तिए नि नेपालीहरू त। त्यहाँबाट अनि एकैचोटि भाग्दाखेरि बाटैमा बहुत बहुत मरे। त्यसरी नि भागा भाग परेर भागेकाहरू हुन्, आफै भागेको, कसैले भगाएको होइन, कसैले जयमाया मात्रै होइन, उसको पछाडि लाखौँको त्यो सँगैमा हुल थियो।
त्यही कारणले गर्दा जयमाया मात्रै आइपुगिन्। सङ्ख्यामा थिए उनीहरू जङ्गलमै।
र त्यो हुलमा जाने एकजना कर्नल टङ्कध्वज नेपाल, अहिले त बित्नुभयो, उहाँ मेरो साथी पनि हुनुहुन्थ्यो। र हामीले गर्दाखेरि भन्नुहुन्थ्यो उहाँले कि पण्डितजी, मलाई पण्डितजी भन्छन् नि उहाँ त, पण्डित धार्मिक गर्ने हुँदाखेरि पण्डितजी यस्तो पनि देखियो कि एक जग्गा त्यो हुलमा जाँदा जाँदै गोरु गाडामा लतारेर सामान मान्छेहरू जाँदैछन्, गाडा हाँक्ने मान्छेले हात उचालेको, लौरो उचालेको, हात उचालेको उचाले मरिराखेको रहेछ, गोरु आफ्नो आफ्नो खुसीले हिँडेका छन् अरे। त्यो पनि देख्यौँ हामीले भन्नुहुन्छ। उहाँ चाहिँ 7 क्लास पढ्ने विद्यार्थी हुनुहुन्थ्यो। अनि अर्को एक ठाउँमा जाँदा आमा चाहिँ हैजा लाग्यो के मरिराखे कि नानी चाहिँ दुध चुसिराखेको हो अरे। यस्तो यस्तो घटना भएको थियो भन्दाखेरि अनि मैले उहाँलाई खुब हुटुटी लगाएँ, सायद तपाईँले यो कथा लेख्नुहोस् न, आँखाले देखेको कथा भने। उहाँले पछि औपन्यासिकता मिसाएर उपन्यास बनाउनु, हराएको आँसु भन्ने, त्यसमा आधा साँचो आधा झुटो, आधा काल्पनिक छ आधा साँचो छ त्यो कथा नि, जयमाया जस्तै हराएको आँसु भन्ने एउटा पुस्तक निक्लेको छ।
हजुर हजुर हजुर। अर्को कुरो छ, अहिले कतिको हाराहारीमा चाहिँ त्यहाँ बर्मालीहरू जो 1 लाख हुनुहुन्छ, जो चाहिँ त्यहीँकै पूर्ण नागरिक भएर बस्नु भएको छ,
1 लाख छौँ हामी अहिले, 1 लाख छौँ, 1 लाख छौँ र लगभग 50,000 जति थाइल्यान्डमा छन्,
थाइल्यान्डमा पनि छन्,
त्यहाँबाट पनि पलायन भएछ नि त।
स्थायी थाइल्यान्डवासी भएर बसेका।
अहिले यो प्रेमगीत 2
हजुर हजुर,
त्यो हाम्रो म्यानमारबाट थाइल्यान्ड पुगेको उद्योगपति हुन् कुमार कार्की,
उनको प्रोडक्सन जो थाइल्यान्डवासी हुन्।
थाइल्यान्डवासी हुन् र थाइल्यान्डमा कमाएका छन् बहुत बहुत धेरै ठुलो। अहिले त्यो एउटा शिव मन्दिर सङ्खाई भन्ने छ, त्यहाँनिर एउटा शिवको मूर्ति, बहुत ठुलो मूर्ति बनाएर दान गरेका छन् उनले।
ठिकै छ। यो सँगसँगै म्यानमारको अब कथामा है भ्रमर उपन्यास पनि धेरै आधारित छ रूपनारायण सिन्हाको, र यो बारेमा पनि हामी जानेछौँ।
50 लाख जति। रूपनारायणजी
अहिले भने पालो भएछ छोटो विश्रामको, विश्रामपछि गर्नेछौँ अझ बाँकी चर्चा।
भ्रमरभन्दा पारिजातको।
र विश्रामपछि यहाँलाई स्वागत छ। हामी म्यानमारबारे नखुलेका अहिलेसम्म पर्दा पछिका जति पनि दृश्यहरू थिए हामीलाई जो थाहा थिएन बर्मामा कसरी बस्दै होलान् र 1 लाख सङ्ख्यामा गोर्खाहरू त्यहाँनिर अहिले जुन चाहिँ जिजीविषाको सङ्घर्षलाई पार गरेर, विभिन्न आपद विपदहरू पार गरेर, जापानिजहरूको डरको साहसपूर्वक सामना गरेर अहिले जो रहेका 1 लाख गोर्खाहरू छन् उनीहरूलाई फेरि एकपल्ट सलाम गर्दै आजको स्थितिमा म्यानमारमा कसरी गोर्खाहरूले अहिले गरी अब खेतीपाती गरेर या पशुपालन गरेर वा व्यवसाय के गरेर चाहिँ जीवनयापन गर्दैछन्।
हजुर, यो क्रममा अहिलेको आतङ्कित भएर जापानसँग भाग्ने मात्रै होइन, दोस्रोचोटि हाम्रो सरकारले, हाम्रो नेविन सरकारले यो सैनिक शासन अधिग्रहण गर्यो नि देशलाई, सम्पूर्ण ब्याङ्क इत्यादि सबै नै मान्छेको जाय जेठाहरू सबै राष्ट्रियकरण गरिदियो। एउटा मान्छेको दुईवटा घर छ भने एउटा घर, त्यसरी नि राष्ट्रियकरण गर्दाखेरि र पैसाहरू बन्द गरिदिँदाखेरि हजारका नोटहरू, हजारको नोट त्यो बेला थिएन, 100को नोट र 50को नोट थियो, बन्द गरिदियो। सबभन्दा ठुलो त्यो 100को नोट चाहिँ कति थियो भन्नुहुन्छ भने 1 रुपियाँको के अरे चाँदीको 1 तोला, 1 तोला चाँदी खतरकै ब्याङ्कबाट दिन्थ्यो एक च्याटमा। त्यति भ्यालु भएको पैसालाई उसले बन्द गरिदियो। गर्दा आत्तिएर त्यो बेला फेरि एकचोटि भागे। यो नेपालको उतिर बर्मेली टोलहरू छन् नि, यहाँ काकडभिट्टादेखि लिएर पश्चिम महेन्द्रनगरसम्म यिनीहरू सबै त्यो हुलमा भागेकाहरू हुन्। पछि त्यो पनि सरकारले धपाएको होइन, डरले आफै आफ भागेका। इन्डियनहरूलाई रेफ्युजी जहाज पठाइदिन्थ्यो इन्डियाले सुकुम्बासी भनेर, पठाउँदाखेरि त्यसैमा लागेर पनि कति आए, त्यसरी आएर भागेको रहेको हामी तेस्रो छिमलका हौँ।
तेस्रो छिमलकाहरू चाहिँ अहिले मतलब
तेस्रो छिमलका हौँ। अहिले 1 लाखको हाराहारीमा छौँ र हामीलाई खानु बस्नुको लागि दुःख छैन र जागिरमा पनि खास मान्छे छैनन्, आफ्नो काम गर्छन्, पसल थापेका छन्।
बलियो भएर बसेको
यहाँ नाम्फालोङमा उहाँ रुदिन गुरुङजीले देख्नुभयो होला नेपालीहरूका पसल, तिनीहरूकै वर्चस्व छ त्यहाँ। करोड करोड रुपियाँको आइसी करोड रुपियाँसम्मको व्यापार गर्छन् त्यहाँ, यहाँ सबै इन्डियासम्म पठाउँछन्।
भनिन्छ नि। अब म्यानमारकाहरू
र त्यो एक त्यहाँबाट मोगोकतिरकाले यो जेम, रुबी, निलमहरू, हिराहरू त्यस्तो काम गर्छन्, त्यो 2 नम्बर। त्यहाँबाट होटल व्यवसाय पनि गर्छन्, 3 नम्बर। त्यहाँबाट खेतीपाती गर्छन्, 4 नम्बर। पशुपालन गरेर दुध गोरसको धन्दा गर्छन्, त्यो 5 नम्बर हो। अनि यो फौ बन्जारा सानो सानोतिनो भाजी तरकारी बेच्ने, के गर्ने, यस्तो उसो गर्ने हो, त्यो गरेर पनि गर्छन्। र बर्मादेशमा मागी खाने नेपाली छैन, अनि प्रोस्टिच्युट वेश्यावृत्ति र मागी खाने नेपाली छैन।
यो पाँच र यो एक कति सुकिलो खुसिलो कुरा सुनाउनु भयो है, जुन अरूको लागि पनि अनुकरणीय हो।
हजुर हजुर
र पाँचवटा पेसामा मुख्य गरेर हाम्रो गोर्खाहरू त्यहाँनिर संलग्न छन् अथवा जिरहेका छन्।
छन्।
र पाँचवटा मध्ये चाहिँ बेसी सङ्ख्या चाहिँ के को भनेपछि त्यहाँ
व्यापार व्यवसाय, लुगाहरूको व्यापार, इलेक्ट्रोनिक सामानहरूको व्यापार, जुत्ताहरूको व्यापार हो, त्यस्ता पसलहरू खोल्ने, के गर्ने।
अब रुबीको व्यापार भन्छ नि, रुबीको व्यापार त अब
रुबीको व्यापारमा त मगो धेरै नामी हो, मेरो पनि फाउन्डेसन त त्यही हो, रुबीबाट नै हो। अहिले चाहिँ छैन, अहिले चाहिँ गभर्मेन्टमा अब अहिले लुगामा छन् छोराहरू। मेरो पालाहरू चाहिँ रुबी नै थियो,
मतलब देशकै धनीहरूमा के नेपालीहरू पनि पर्छ क्या
सायद 2-3 जना पर्छन्।
म्यानमारमा? र यो त ठुलो अन्त अर्को कुरो हो, म्यानमारमा 1 लाखको सङ्ख्यामा बसेकोहरू आफ्नो भाषाप्रति, संस्कृतिप्रति, जातिप्रति कति समर्पित छन्?
असाध्यै माया गर्छन्, बहुत माया गर्छन्। माया गरेरै यो 100-150 वर्षको यात्रा उनीहरूले पार गरिरहेका छन्। मेरो भाषा सुन्दा हजुरलाई अचम्म लाग्न सक्छ, किन उहीँ जन्मिएको मान्छे हो नि म।
तर त्यहाँको
नेपालमा परारको वर्ष नेपालमा नेपाली कला साहित्य .com पुरस्कार दिनलाई बोलाएका थिए। अनि आइयो पुरस्कार दिन, मेरो भाइ पनि, हामीहरू ग्रुपै थियौँ, मेरो श्रीमती पनि थिइन् त्यो बेला त, अहिले त सम्झनामा मात्रै छिन्। अनि मोटरमा चढेका छौँ त्यो माइक्रो बसमा, मान्छे आएर जबरजस्ती बस्छन्। त्यहाँबाट हामीहरूले भन्यौँ होइन यहाँ ठाउँ पनि छैन, नपसिदेऊ न, के गर न, हामी त भिसा तिरेर यहाँ एक एक दिनको भिसा तिरेर बसेका छौँ, हामी तिमीहरू कहाँ हौ, तिमीहरू कसरी हुन सक्छौ विदेशी भन्छ, टन्टा गर्छन्।
मतलब तपाईँको बोलीबाट कसैले पनि म्यानमारको हो भनेर भन्दैन, मतलब भाषाप्रतिको असाध्य मोह।
भन्दैनन्, भन्दैन।
हजुर,
भाषाप्रतिको मोह छ, भाषाको लागि प्रेम गर्छन्, संस्कृतिको लागि प्रेम गर्छन्।
मतलब अर्को कुरो कि त्यहाँ सरकारले नेपाली भाषामा पढ्ने व्यवस्था गरेको छैन, संस्कृतिको संरक्षण पनि गरेको छैन, तथापि त्यो जागरुकता, त्यो सचेतता भइराख्नुको खास कारण चाहिँ के हो? तपाईँको संस्थाको तर्फबाट के पहल हुन्छ कि
हामीहरू नै हौँ नि, त्यही भएर त पुरस्कार मिलिराखेको छ। सरकारले त नेपालीलाई मात्र होइन, त्यही जातिका प्रान्त प्रान्तमा बसेका अरू साना जाति छन् नि, तिनीहरूलाई तक दिँदैन पाठशाला खोलेर पढाउनु। आजसम्म उनीहरूको पाठशाला खुलेको छैनन्।
मतलब संस्थागत पहल हुन्छ हाम्रोहरूलाई शिक्षित गर्ने,
त्यहाँका हामीले चाहिँ मन्दिरमा पढाउँछौँ। र 1975मा नेपाली पढाउनका लागि भनेर एउटा शिक्षण समिति हाम्रो मोगोकमै खोलियो। त्यसमा शिक्षा विभाग, शिक्षा सामग्री प्रमुख चाहिँ म भएँ। र पढाउने किताब छैन हामीसँग, के पढाउने? अनि ठुलो वर्णमाला भन्ने एउटा कता कताबाट थोत्रो किताब थियो, त्यसलाई फेरि हातले लेखेर छपाउनु भने कहाँ कम्ती दुःख थियो र भन्नुहुन्छ। प्रेसहरू सबै डराउने, केही लेख्नै हुँदैन, सरकारसँग पर्मिट नभइकन छाप्नै हुँदैन। पर्मिट लिन जाँदा पहिले आफ्नो सहरकोलाई गएर त्यो विभागमा गएर नो अब्जेक्सन गराएपछि त्यहाँबाट जिल्लामा जा, जिल्लाबाट फेरि अञ्चलमा जा, अञ्चलबाट अनि मन्त्रालयमा जा, अनि मन्त्रालयबाट पनि धार्मिक हो भन्दा फेरि धार्मिक मन्त्रालयमा जा, धार्मिक मन्त्रालय, शिक्षा मन्त्रालय गर्दै 5वटा तिनी गौँडा कटेर आएपछि बल्ल छाप्ने अनुमति मिल्छ।
अनि यस्तो मन्दिरबाट चाहिँ शिक्षा दिने गरे।
अनि मन्दिरमा धर्म शिक्षा भनेपछि चाहिँ उसले त्यति साह्रो हेर्दैन।
हजुर,
अनि हामीहरूले धर्म शिक्षा नामले किताब लेख्यौँ। त्यो लेख्नेमा मेरो भूमिका म नै प्रमुख हो भनौँ न।
मतलब कति त्यहाँबाट शिक्षाको व्यवस्था हुन्छ, कतिजनालाई त्यो शिक्षा भइरहेछ, त्यो बन्दोबस्त?
त्यसरी त्यो पहिलोचोटि सुरु त हामीहरूले आफ्नो नगरमा गऱ्यौँ।
र 1982मा पुगेपछि, 75देखि थालेका हौँ, 1982मा 1980मा पुगेपछि, 1980मा गएपछि त्यहाँबाट एउटा सभा राखियो। त्यो सभामा हाम्रो त यस्तो यस्तो व्यवस्था छ भन्दा लौ न हामीलाई पनि गरिदिनुहोस् भनेर बाहिरका प्रतिनिधिहरूले माग गरे, मगोकले गरिदिनुहोस् भन्दा अनि हामीले त्यसरी सुरु गरेका देशैभरि नै 1955देखि 2001सम्म त त्यो मैले लेखेको किताबहरूले मात्रै नै बच्चाहरूले पढ्यो त्यो बेलासम्म देशैभरि। र 1901मा चाहिँ अलिकति प्रशासन अलिकति खुकुलिएर आयो र 1901देखि पछि नेपालका किताबहरू झिकाएर आफ्नो तरिकाले एक साइड झिकाएर वहीँ अफसेट गर्ने, फेरि कपी गरेर अफसेट गरेर त्यसरी पढाउन थालेका छन्।
मतलब
अहिले चाहिँ नेपालका किताब पढाइ हुन्छन्।
अब तीकै तपाईँ साहित्यकार हुनुभयो, अहिलेसम्म धेरै लेख्नु भएको छ होइन?
हजुर हजुर,
त्यहाँ लेखेपछि जस्तो यिनीहरू दार्जिलिङमै पनि यतै पनि किताब बिक्री नहुने एउटा लेखकको लागि ठुलो चुनौती हुन्छ। तर त्यहाँ चाहिँ कस्तो छ?
अहिले त्यही छ हाम्रोमा, झन् त्यस्तै छ, हाम्रोमा त्यस्तै छ।
त्यस्तै छ है। तर तीको लागि
त्यही भएर नै किताब छाप्यो, लेख्यो, छाप्यो अनि वितरण गर्यो।
र फेरि हामी अब विश्रामपछि त्यो विषयमा अरू अझै जानेछौँ। अहिले भने पालो भएछ छोटो विश्रामको। र विश्रामपछि फेरि यहाँलाई स्वागत छ। यहाँ म्यानमारबाट आउनुभएका सुपरिचित साहित्यकार ठाकुरप्रसाद गुरागाईँज्यू आज एबीएन-को विशेष समयका पाहुना हुनुहुन्छ। म्यानमारका कथा हाल्दै, त्यहाँका गोर्खा जनजीवनको पनि कथा हाल्दै, जो आज के कसरी चुनौती माझमा बाँचिरहेका छन् भन्ने बारेमा पनि धेरै स्पष्ट पारिसक्नुभयो। अब हामी साहित्यिकतर्फ प्रवेश गर्दैछौँ। अब यहाँ जुन चाहिँ प्रकारले अब साहित्यिक कार्यहरू गर्दै आइराख्नु भएको छ, सामाजिक कार्य पनि गर्दै आउनुभएको छ, सांस्कृतिक रूपले आफ्नो जातिलाई संरक्षित गर्ने काम पनि गर्दै आउनुभएको छ र जुन चाहिँ जगदम्बा श्री पुरस्कार, एउटा सर्वश्रेष्ठ पुरस्कार नेपाली साहित्यिकलाई दिइने नेपालबाट होइन, त्यो 1997मा प्राप्त गर्नुभयो।
हजुर हजुर, 97मा
यो के को लागि
यो मैले त्यो बेलासम्म गरेको सामाजिक कार्यहरू, नेपाली भाषा साहित्य र संस्कृतिको उत्थानको लागि समर्पित भएर गरेको यावत कार्यहरूको अध्ययन गरेर त्यसको पहिलो प्रस्ताव दोजु छेत्रीले रङ्गुनबाट चढाउनु भयो थियो, यहाँ यस्तो यस्तो मान्छे छ भनेर। पछि यादव खरेलजीहरू आउनुभयो, उहाँहरूले हेर्नुभयो, हेरेर गरेर गएपछि यादव खरेलजी चाहिँ त्यो दिने कमिटीको 15-16 जनाभित्रको एकजना पर्नुहुँदो रहेछ, उहाँले पनि सपोर्ट गर्नुभयो। र त्यो वर्षमा अम्बर गुरुङजीलाई तयारी गरेको पुरस्कार थियो त्यो, उहाँहरू मनोनित गरेका रहेछन् र बिचमा म घुसेर म पाएर अम्बर गुरुङजीले उसको पछाडिको वर्षमा पाउनुभयो।
भनेपछि अम्बर गुरुङलाई उछिन्नेमा तपाईँ हुनुभयो र होइन, तर पनि हजुर
बाई चान्स हो त्यो, योग्यता र क्षमताले होइन, तर त्यो त्यस्तो पर्यो भनौँ न।
होइन, तपाईँले भनेको चाहिँ एउटा चुनौतीपूर्ण एउटा त्यस्तो ठाउँमा विकट उयसमा पनि जहाँ चाहिँ भाषा साहित्य संस्कृतिको जगेरा गर्नु बहुतै चुनौती र एकदम जोखिमको काममा होइन।
हजुर हजुर, हो त्यही नै भनेर हो नि। किनभने यादव खरेलजीहरू जानुभयो मोगोकमा, मोगोकमा गएर बसेपछि दुबसु छेत्री त अब यहाँको एम्बेसीको प्रथम सेक्रेटरी हो नि, उहाँको ससुराली घरमा गएर राति बस्नुभयो एक रात।
हजुर हजुर,
विदेशको पाहुनालाई कसैको घरमा राख्न अलाउड छैन, सरकारी मान्यता पाएको ठाउँ बाहेक अन्यत्र। र त्यो राखेको बहानाले मलाई त समातेर लग्यो नि त अर्को दिन, मलाई र उनको सालालाई, दुईजनालाई। यादव खरेलजीले रङ्गुन नआइपुग्दै हामीहरूलाई समातेर लगिसक्यो हो।
एरेस्ट गर्यो
किन भन्दाखेरि विदेशी मान्छेलाई किन राख्यौ तिमीहरूले?
घरमा
उहाँ मलाई लगाइदिएछन् नि, यादवजीलाई माण्डलेदेखि आएर लिएर अगाडि जानु त म हो नि। उहाँ चाहिँ भानुभक्तको त्यो फिल्म बनाउने उसमा अध्ययन गर्न जानुभएको र उहाँलाई लिएर गएको हुँदाखेरि ठाकुरप्रसाद गुरागाईले ल्याएको भनेर लगाइदिएछन्।
क्रममा जानुभएको थियो।
अन्त समय त्यो देख्दा बित्तिकै यादवजीलाई फिल भयो कि यस्तो सेन्सिटिभ भएको ठाउँमा, यस्तो खतरनाक भएको ठाउँमा नि यत्रो सामाजिक र साहित्यिक कार्यक्रम गर्न अघि सरिरहेका छन्, पुरस्कार त दिनै पर्छ भनेर।
र अर्को कुरा समर्पणको मूल्य हो।
हजुर
अर्को कुरो चाहिँ अब म्यानमारबाट नेपालको डिस्टेन्सभन्दा दूरीभन्दा त यहाँ जो आसाम, दार्जिलिङ, तराई, डुवर्स यसको दूरी कम्ती हो नि, तर त्यहाँ चाहिँ म्यानमारको कोही सम्पर्कै छैन, आउजाउ नै छैन होइन।
हजुर हजुर हजुर, छैन छैन।
दार्जिलिङ साहित्यले म्यानमारलाई सोचेकै छैन, जानेकै छैन। त्यहाँ पनि ठुलो सङ्ख्यामा पाठक छ भन्ने कुरो पनि थाहा छैन, सर्जक छ भन्ने कुरा बिस्तारै बिस्तारै अहिले हुँदैछ। तर नेपालसँग प्रत्यक्ष छ, हामी धेरै संसर्ग भइराखेको देख्छौँ, यो चाहिँ किन होला?
नेपालसँग पनि नजिक राजदूतको माध्यमले हो, राजदूतको माध्यमले अब त्यहाँ आउने जानेहरू पाहुनाहरू भइरहन्छन्। अनि धेरैका पुर्ख्यौली थल यता दार्जिलिङतिर नभएर उतै छ, नेपालतिरै छ, पुर्ख्यौली थल हो नि, त्यसो पनि हो।
अनि दार्जिलिङको साहित्यलाई कसरी अध्ययन गरेको छ?
दार्जिलिङको साहित्य त हामीलाई त नेपालको गुरुजी हो नि दार्जिलिङ त। नेपालमा दार्जिलिङ जुन बेला राम्रो साहित्य हो नि, अब सूर्यविक्रम गेवालीहरू, अब के अरे
धरणीधर, पारसमणि,
साह्रै हिना गलित बदना शोकले ढाकिएकी, रोई रोई छटपट गरी काल पर्खिरहेकी, छोरा नाति सब मरिसके आशले भई दुराशा, बस्ने वृद्धा सरी हुन गयो भेषयो मातृभाषा, सूर्यविक्रम गेवाली होइन। छरितो र छिटो नेपाली छिटो कविता कविता भनी उफ्री उठ्यो धरणीधर कोइराला। पारसमणिलाई त झन् भन्नै परेन।
ठिकै छ। आज हामी समय एकदमै है
यिनीहरूकै कविता पढ्दै पढ्दै हामी उठेकाहरू हौँ नि। त्यसो हुँदाखेरि साह्रै श्रद्धा लाग्छ, साह्रै श्रद्धा लाग्छ दार्जिलिङ, नेपाललाई भन्दा बढी श्रद्धा लाग्छ साहित्यको दृष्टिमा, जसबाट अरुणा लामा भन्नुहोस्, शरण प्रधानहरू भन्नुहोस्, त्यहाँबाट पारिजातहरू हेर्नुहोस्, त्यहाँबाट सुदपाहरू भए, त्यहाँबाट अगमसिंह गिरी, रूपनारायण,
अगमसिंह गिरीहरू, हजुर, र रूपनारायण सिन्हाले त अब भ्रमर आफ्नो उपन्यासै म्यानमार आधारित छ है।
अच्छा अच्छा, रूपनारायण सिंह, यस्ता यस्ता प्रतिभाहरू दिएको छ दार्जिलिङले, त्यो भनेरै साध्य छैन नि।
ठिकै छ। अर्को कुरा अब यो के चाख लाग्दो छ भन्दाखेरि म्यानमारमा अब एबिएन टेलिभिजनबाटै केही अब दसैँ तिहारको अवसरमा धेरै न्युजहरू देखाउने क्रममा त्यहाँ त दसैँ तिहार त बडो धुमधामले, यहाँ नेपालीहरू एकदम बाक्लो बसेको ठाउँभन्दा बडो धुमधामले गरिँदो रहेछ
धेरै राम्रो, धेरै राम्रो हुन्छ। फेरि म त्यो 97मा एक दसैँ तिहारमा भैलो हेर्न गएको, आए 5-7 जना केटाहरू युवाहरू, त्यहाँबाट बक्सहरू साउन्ड बक्सहरू खुब लगाए, गिटार लगाए, इलेक्ट्रोनिक गिटार, अनि त्यहाँबाट एकैचोटि अङ्ग्रेजी गीत पो गाउँछन्। म त सँगै काठमाडौँमा,
कहाँनिर। तर नि उहाँ चाहिँ म्यानमारमा चाहिँ के छ,
म्यानमारमा त होइन नि, म्यानमारमा त झिलेर मिली बत्ती बाले भन्दै आइहाल्छन् नि।
मतलब पहिरनमा
ल पहिरनहरू पनि तिहारमा त त्यो सिधा सादा आउनेहरू पनि हुन्छन्, त्यो अलिक सस्तौली खाले, नभए अलिक अलिक राम्रो संस्थाले अलिक राम्रो उयोहरूको हो भने सबै नेपाली पहिरनमा आउँछन्। कति राम्रो राम्रो त्यो कति राम्रा राम्रा छन्, म पठाइदिउँला नि समय परेछ भने।
अन्त पुरै रीतिथितिमै
त्यसरी नाचेकाहरू गाएकाहरू।
अरू पर्वहरू, जातीय पर्वहरू के के पालन गरिन्छ, कस्तो प्रकारले?
अरू पर्वहरू भनेको दसैँ ठुलो हुन्छ, तिहार ठुलो हुन्छ, अनि अरू चाहिँ धार्मिकहरू हुन्छन्। सामाजिकमा चाहिँ दसैँ, तिहार, तिज। तिजमा सब राता साडीको चमत्कार देख्नुहुन्छ, देख्न पाउनुहुन्छ, त्यस्तो हुन्छ कि उहाँ नि।
हजुर। अन्त अर्को
अहिले पछि गएर अलिकति अलिकति हुँदै आएको छ। यो 2000 साल पछिको जेनेरेसन चाहिँ अलिक बढी देशीय पाराको आस्था लिने अनि नेपाली भन्दाखेरि रिसाउने त्यस्ता पनि हुन थालेका छन्।
अलिकति आफूलाई
हामी गोर्खा हौँ, नेपाली होइन भन्छ। गोर्खा पनि नेपालकै हो नि, मौलिक त उसको नि मूल त नेपालै हो नि, पहिलो हो नि मूल त।
हजुर,
त्यस्तो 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 हुँदै अलिअलि विचलनहरू आउन थालेको छ र भविष्य चाहिँ के हो कसो भन्न सकिन्न।
त्यसको लागि केही पहलहरू यहाँहरूको,
त्यसको लागि पहल गर्ने अब म त मेरो पालो सकियो भनेर चुप्प लागेको छु, सोच्दै सोच्दै थाक्दिनँ, त्यो दिमागै दुख्छ, थाक्छु, निद्रा आउँदैन, हो त्यस्तो हुन्छ। त्यही भएर सोच्दै सोच्दिनँ, मेरो पालो सकियो, अब आउने जसो गर्छन् गर्छन्, उनीहरूकै हातमा छ भनौँ। आउने पिँढी
तर पनि आशावादी हुनुहुन्छ आउने जेनेरेसनको कर्मप्रति पनि।
राम्रो होइदियोस् भन्ने चाहिँ कामना मात्रै छ। आफू सहयोग गर्न सकिँदैन, आफू जान नसक्ने भएपछि, आफू गर्न नसक्ने भएपछि कसैलाई केही भन्नु हुँदो रहेनछ। तैँले गर्दैनस् म गर्छु भन्न सके बल्ल राम्रो नि। हजुर
अनिखेरि अर्को कुरो, अब म्यानमारको लागि है अहिले जस्तो यहाँनिर तपाईँ कार्यक्रममा आउनुभएको छ कलकत्ता होइन, यताबाट कलकत्ता जानुहुँदैछ, नेपालतिर पनि गतिविधि गर्नुहुँदैछ, यो ठाउँसँगको म्यानमारको एकताले म्यानमारवासीलाई हुने फाइदा चाहिँ के हो?
हजुर हजुर। म्यानमारवासीलाई फाइदा खै केले होला त्यो त म जान्दिनँ यतिको होइन, किनभने धेरै आवागमन छैन, यहाँका पुस्तक पात्रहरू तक जाँदैन।
होइन अरू
सरकारले बहुत कठिन 50 वर्ष त हामी महात्मा गान्धीका बाँदर भएर बस्यौँ नि, यसो गरेर आँखा बन्द, कान बन्द, मुख बन्द गरेर 50 वर्ष है, एउटा सिँगै गर्ने समय। तर त्यस्तोमा केही बाटो नपाउँदा पाएको बाटो धार्मिक आस्था चाहिँ कसैको छुएको थिएन नि, हो त्यो बाटोबाट घुसेर हामीले गरेको। म्यानमारमा साहित्य राम्रो छैन, साहित्य उच्च छैन, दार्जिलिङको हेरिकन त केही छैन। मलाई त्यही भएर एकपालि एउटा मुक्तक लेखेको थिएँ, आकाशका तारा देख्दा छुन मन लाग्छ, आफू पनि तारा जस्तै हुन मन लाग्छ, तर पनि परिस्थिति साह्रो हुन्छ हजुर, आफूलाई आफै हेरी रुन मन लाग्छ भन्दै नि। त्यस्तो त्यस्तो
ठिकै छ। त्यो यहाँको त्यो एकदमै त्यो स्थिति जो छ त्यसमाथि सङ्घर्ष गर्दै गर्दै अहिले केही सुकिलो अवस्थामा म्यानमार आइपुगेको छ। त्यो 50 वर्षको त्यो कालो अँधेरो अहिले बिहानमा मिरमिरेमा।
हजुर। र अहिले त्यसमा अनि भन्नुहुन्छ भने 100 थान पनि हामीहरूका नेपाली पुस्तक लेखिएका छन् 150 वर्षमा। हेर्नुहोस् त कति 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 गाह्रो छ भन्ने नि। पहिलो पुस्तक ऐरावती भक्तिमाला भन्ने लेखिएको थियो, शोभाकर शर्माले लेखेका थिए, 1929तिर छापियो त्यो किताब। किन त्यसको भेटिएको उसमा अगाडि पछाडि केही छैन, बिच मात्रै भेटिएको छ नि त।
र हामीसँग र एकदम ठाकुरज्यूलाई हामी अब अनुरोध गर्छौँ विनम्रतापूर्वक है, यो एबीएन-को विशेष समयको यो निर्धारित समय पुरा भएको कारणले गर्दा यहाँसँग रोचक अझै पक्षहरू उद्घाटन गराउन इच्छा रहे तापनि आज एकदमै विनम्रतापूर्वक बिदा लिइरहेको छौँ र एबीएनका दर्शकहरूलाई पनि फेरि अर्को पल्ट यस्तै विशिष्ट हस्तीसँग भेटघाट गर्दै यहाँहरूलाई परिचय गर्ने, उहाँहरूको विभिन्न अनुभव साटासाट गर्ने बाचा गर्दै आज यहाँ बिदा लिइरहेछु।
ल धन्यवाद हजुर, धन्यवाद।